मेयर साहब, अहिले यो वीरगञ्जमा 314 नम्बर कोठा पूजन होटलको बडा चर्चामा छ। यसमा वीरगञ्जका पूर्व मेयर विजय सरावगी र तपाईँको भेट भएको सञ्चार माध्यममा कुराहरू आइरहेको छ, के हो सत्य कुरा?
सञ्चार माध्यममा एउटा व्यक्ति कुनै के बन्धु हुनुहुन्छ, उहाँले चाहिँ नि सायद लेख लेख्नुभएको छ। म यहाँलाई तपाईँकै च्यानलबाट चुनौती दिन चाहन्छु, भेट गरेको साबित गर्नुहोस्, राजनीतिकबाट सन्यास लिन्छु। हैन, मान्छेले भन्ने गरेका छन् व्यक्तिहरूले, राजनीतिमा कोही कसैको हुँदैन, तर मैले ठानेको छु म एउटै धारमा हिँड्ने मान्छे हो, जुन धारमा हिँड्छु त्यही धारमा रहन्छु, हैन। र म त उहाँलाई खुल्ला त्यो लेख लेख्ने लेखकलाई म चाहिँ खुल्ला चुनौती दिन्छु, तपाईँको कुरोमा सत्यता छ भने प्रमाण ल्याएर दिनुहोस्, नभए यसको परिणाम पनि तपाईँ हेर्नुहोला। यसै जे मन लागे कलम छ भन्दैमा लेखेर हुँदैन। मलाई भेट्नै छ विजय सरावगीसँग, विजय दाजुसँग भेट्नै छ भने खुल्ला रूपमा भेट्छु नि, हैन। मलाई उसँग हातेमालो गर्नु छ भने मैले चाहे भने खुल्ला रूपमा हातेमालो गर्छु, लुकेर किन हातेमालो गर्छु? यो सोच उहाँमा यो पलाओस्, गवामाईले उहाँलाई सद्बुद्धि दिउन्, यही कामना छ।